दर्शकवृन्द नमस्कार। बागमती प्रदेश अन्य समूहतर्फ रिक्त भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि शुक्रबार वैशाख 24 गते उम्मेदवारी मनोनयन दर्ता गर्ने कार्यतालिका छ। तर सत्तारूढ दल नेकपा एमाले आफ्नो उम्मेद्वार बिहिबार साँझसम्म पनि टुङ्ग्याएको छैन। 2074 सालको निर्वाचनमा माओवादी केन्द्रका तर्फबाट नेता रामबहादुर थापा बादल निर्वाचित भएको क्षेत्र हो यो। माओवादी केन्द्रबाट निर्वाचित बादल एमाले प्रवेश गरेपछि रिक्त भएकोले उपचुनाव हुन लागेको हो। खाली भएको ठाउँमा एमाले पुनः बादललाई निर्वाचनमा लडाउन चाहेको छ, तर स्वयं बादल भने उपचुनाव लड्न तयार नभएको नेताहरूले बताएका छन्। उपनिर्वाचनमा बागमती प्रदेशमा तपाईहरूको उम्मेद्वार को हो भन्ने प्रश्नमा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता सुमन राज प्याकुरेल भन्छन्, जो जो साथीहरू पूर्व माओवादीबाट एमालेमा आउनु भएको थियो, एमालेमा आए बापत प्रधानमन्त्रीको कदमलाई साथ दिए बापत जसले पद छोड्नु परेको छ त्यस ठाउँमा हुने उपनिर्वाचनमा हाम्रो उम्मेद्वार उहाँहरू नै हो, तर उहाँहरूले आफै चाहनु भएन भने अर्कै कुरा अर्कै उम्मेद्वार हुन्छ। एमाले प्रवक्ता प्रदीप गेवालीका अनुसार बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकमा राष्ट्रिय सभाको उपनिर्वाचनबारे छलफल भएको थियो, तर उम्मेद्वारको टुङ्गो भने लाग्न सकेको थिएन। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता गेवालीले पार्टीले उठाएको उम्मेद्वारको जित सुनिश्चित हुने गरी जनप्रतिनिधि र मतदातासँग छलफल गर्ने निर्णय भएको जानकारी दिएका छन्। जनप्रतिनिधिहरू मतदाताहरूसँग कुराकानी अगाडि बढाउने र जितलाई सुनिश्चित हुने गरी छलफल गर्ने निर्णय गरेका छौँ। उम्मेद्वारको बारेमा हामी छिटै निर्णय गर्छौँ, गेवालीले भनेका छन्। बालुवाटार स्रोतका अनुसार स्थायी कमिटी बैठकमा राष्ट्रिय सभाको उपनिर्वाचनमा बागमती प्रदेशमा पुनः बादललाई उठाउने प्रस्ताव प्रस्तुत भएको थियो, तर स्वयं बादलले आफू उपचुनावमा उठ्नका लागि चुनाव जित्ने निश्चित हुनुपर्ने बताएका छन्। नेताहरूका अनुसार एमाले भित्र माधव नेपाल पक्षले विपक्षी गठबन्धनका उम्मेद्वारलाई सहयोग गर्ने भनेका कारण बादल चुनाव लड्नबाट हच्किएका हुन्। राष्ट्रिय सभाको उपनिर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल समूह र जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले संयुक्त गठबन्धन गरेका छन् र बागमती प्रदेशमा साझा उम्मेद्वारका रूपमा डाक्टर खिमलाल देवकोटालाई अघि सार्ने निर्णय गरिसकेका छन्। यसैबीच नेताहरूका अनुसार आफ्नो उम्मेद्वारीको जित निश्चित गराउन माधव नेपाल पक्षका प्रदेशसभा सदस्य र स्थायी तहका जनप्रतिनिधिलाई कारवाही गर्ने विषयमा समेत शीर्ष तहमा छलफल चलेको छ। मतदाताको तथ्याङ्क केलाउँदा बागमती प्रदेशमा एमाले एक ठाउँमा हुँदा एमालेको उम्मेद्वारले जित्ने सम्भावना बढी छ, तर एमाले भित्रको विवादका कारण माधव नेपाल पक्ष विपक्षी गठबन्धनमा सामेल भएमा केपी शर्मा ओली पक्षको उम्मेद्वारले जित्ने सम्भावना कम देखिन्छ। यसैबीच अचानक नेकपा एमाले नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीसँग अकस्मात छलफल थालेको छ। बिहिबार राति नेपाल समूहका नेता घनश्याम भूषाल र योगेश भट्टराईले प्रधानमन्त्री ओलीसँग बालुवाटार पुगेर भेटवार्ता गरेको हो। भेटमा प्रधानमन्त्री ओलीले नेपाल समूहका नेतामाथि गरेको कारबाही फुकुवा गर्नुपर्ने माग राखेका थिए, तर प्रधानमन्त्री ओलीले फुकुवा गर्न सकिने बताएको नेता भूषालले जानकारी दिएका छन्। उनले नेपाल समूहलाई वैशाख 27 गते विश्वासको मत दिन आग्रह गरेका थिए। दुवै पक्षले आफआफ्नो भनाइ राखेर बाहिरिएको भूषालले बताएका छन्। हामीले आफ्ना कुरा राख्यौँ, प्रधानमन्त्रीजीले पनि आफ्ना कुरा राख्नुभयो, भेटवार्ता सकारात्मक छ, उनले भनेका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले एमाले नेता नेपालसँग पनि टेलिफोन सम्पर्क गरेका छन्। उनले पार्टीभित्र देखिएका विवादलाई हल गर्ने र सांसदमा विश्वासको मत दिनका लागि आग्रह गरेको स्रोतले बताएको छ। नेता नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेर फर्किए लगतै प्रधानमन्त्रीले फोन गरेका थिए। टेलिफोन कुराकानीका क्रममा नेता नेपालले आफूहरूमाथि लागेका कारबाही फुकुवा हुनुपर्ने, फागुन 27 का निर्णय फिर्ता हुनुपर्ने माग राखेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले कारबाही फुकुवा गर्न सकिने तर अन्य विषयमा पुनरावलोकन गर्न नसकिने बताएका थिए। नेता नेपाललाई प्रधानमन्त्री ओलीले विश्वासको मत दिन पनि आग्रह गरेको बताइएको छ। यसैबीच नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार आफ्ना विश्वासपात्रहरूलाई बालुवाटार बोलाएका थिए। ओलीको त्यो निमन्त्रणा आकस्मिक थियो। ओलीबाट जतिबेला पनि बोलावट हुन सक्नेमा चनाखा सुभाष नेम्वाङ लगायतका नेताहरू तत्कालै बालुवाटार पुगे। कारण के हो त्यसमा अनभिज्ञ हुँदा खासै फरक पर्थेन उनीहरूलाई। भेट्न साथ ओलीले आफूसँग बुढा नीलकण्ठ जानुपर्ने प्रस्ताव गरे। ओलीको प्रस्तावलाई निर्देशनको रूपमा बुझ्ने गरेको छ नेम्वाङको टोलीले। त्यतिन्जेल ओलीले आफै फोन गरेर विपक्षी काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग समय लिन भ्याइसकेका थिए। अघिल्लो दिन आफूसँग असन्तुष्ट माधव कुमार नेपाल, उपेन्द्र यादव र पुष्पकमल दाहाल प्रचण्डले देउवालाई भेटेको इबी पक्कै साँचेका थिए उनले। ओलीको टोली देउवा निवासतिर हुइकिन धेरै बेर लागेन। त्योसँगै ओलीले प्रधानमन्त्री भएपछि पहिलो पटक देउवा निवासको दैलो ढकढक्याएका थिए। अर्थात् आपद परेपछि मात्र देउवा निवासलाई विकल्प बनाएका थिए ओलीले।
यो अभ्यास उनले यसअघि नै स्थापित गरिसकेका छन्। सांसद विघटन गर्नुभन्दा एक दिन पहिले उनी प्रचण्डलाई भेट्न खुमलटार पुगेका थिए। मन्त्रीहरूलाई फकाउन उनीहरूका सरकारी निवास पुगेका थिए। ओलीले आफ्ना नेताहरूलाई ल्याउँछु भनेपछि देउवा पनि आफ्नो टिमसँग भेट गर्न तयार थिए बुढा नीलकण्ठमा, जहाँ ओलीले आफूलाई विश्वासको मतका लागि बिन्ती गरे अनि वास्तवमै चुनावमा जान चाहे त्यो पनि विकल्प भएको सुनाए। तर आफूले विश्वासको मत नदिने देउवाले सुनाएपछि ओलीको टिम निराश फर्कियो। नेपाल पक्षले आफूलाई साथ नदिने निष्कर्षमा पुगेपछि देउवालाई हात जोड्न पुगेका थिए ओली। कारण त्यसै दिन आफू जेठ 2 मा नफर्किए नेपाल पक्षका सांसदहरूले सामूहिक राजीनामा दिने बारे छलफल गरिरहेको सूचना बाहिर आएको थियो। तर भित्र नेपाल पक्षमाथि गरेको कारबाही फुकुवा गरे उनीहरूले आफ्नो विश्वासको मतमा साथ दिने बारे गहिरो छलफल भयो। झन्डै झन्डै नेपाल पक्षका नेतासहित 4 नेतालाई गरिएको निलम्बन लगायतका कारबाहीबाट पछि हट्ने निर्णय भएको थियो उक्त बैठकमा। तर स्रोतका अनुसार ओली आफै पछि हटेका थिए। उनले भनेका थिए, यसमा अझै विचार गरौँ, हतार गर्ने छुट हामीलाई छैन। त्यस लगत्तै उनी यसै विषयमा छलफलका लागि राष्ट्रपति निवासतिर हुइकिएका थिए। ओली र राष्ट्रपति विद्यादेवी भण्डारीबीच लामो छलफल भएको थियो। त्यस लगत्तै ओलीले आफ्ना विश्वासपात्र अर्थमन्त्री विष्णु पौडेललाई एकताका लागि प्रयास गर्न निर्देशन दिएका थिए। विष्णु पौडेल र नेपाल पक्षका घनश्याम भूषाल, सुरेन्द्र पाण्डेबीच दिउँसो 4:30 बजे होटल मेरियटमा छलफल भएको थियो। यही बीचमा राष्ट्रपति भण्डारीले नेपाल र ओलीलाई पनि सँगै राखेर सहमतिको प्रयास गरेको चर्चा चलेको छ, तर त्यसको पुष्टि भने हुन सकेको छैन। एमाले एकताका लागि सबै प्रयासहरू सुरु भए पनि हालसम्म ओली र नेपाल बीच सहमति भएको बारे आधिकारिक जानकारी आउन सकेको छैन। नेताहरूले यी बैठकहरूबारे सूचना चुहाउन चाहिरहेका छैनन् दुवै पक्षबाट। यसैबीच प्रदेशबाट सुरु भएको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपाको जनता समाजवादी पार्टी जसपाको एउटा धार उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षको गठबन्धन राष्ट्रिय सभा उपनिर्वाचनमा आइपुग्दा नेकपा एमालेको माधव कुमार नेपाल समूह पनि थपिएको छ। चार पक्षले बागमती प्रदेशतर्फ खुला सदस्यमा डाक्टर खिमलाल देवकोटालाई अघि सारेका छन्। गृहमन्त्री रामबहादुर थापा बादल नेकपा एमाले प्रवेश गरेपछि रिक्त राष्ट्रिय सभा सदस्य पदको 6 जेठमा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा बादल नै उम्मेद्वार बन्ने जानकारी एमाले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन आयोजक कमिटिलाई जानकारी गराइसकेका छन्। माओवादी छोडेपछि बादल सूर्य चिन्हबाट चुनाव लड्दैछन् भने एमाले पृष्ठभूमिका देवकोटा चाहिँ हँसिया हतौडा चिन्ह लिएर मैदानमा उत्रनेछन्। एक नेताका अनुसार एमालेको माधव नेपालतर्फ उभिँदै देवकोटा साझा उम्मेद्वार बन्न लागेका हुन्। विशेष गरी प्रधानमन्त्री ओली विरुद्ध गठबन्धन गर्ने प्रयासमा रहेका दलहरूले दलहरूबीच साझा उम्मेद्वार तय गर्नुलाई निकट राजनीतिक घटनासँग पनि जोडेर हेरिएको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले विश्वासको मत लिन चाहेपछि संसदको विशेष अधिवेशन 27 वैशाखमा बोलाएका छन्। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले प्रधानमन्त्री ओलीको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ भने माओवादी केन्द्रले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। जसपाभित्र महन्त ठाकुर राजेन्द्र महतोसँग फरक मत राखिरहेका बाबुराम भट्टराई र उपेन्द्र यादव पक्ष पनि ओली सरकारको विपक्षमा छ भने एमाले भित्र अलग संगठनात्मक संरचना बनाएको माधव नेपाल समूह सामूहिक राजीनामा दिने निष्कर्षमा नजिक पुगेको छ। यस्तो बेला राष्ट्रिय सभा उपचुनावमा बनेको गठबन्धन प्रधानमन्त्री ओली विरुद्ध पनि कायम रहन सक्ने नेताहरू बताउँछन्। अझ नेता नेपाल निकटकै नेतालाई बादल विरुद्ध उम्मेद्वार बनाउने सहमतिले ओलीलाई झस्काएको अनुमान गर्न सकिन्छ। विश्वासको मतको विपक्षमा उभिने निर्णय गरेको काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न प्रधानमन्त्री ओली उनकै निवास बुढानीलकण्ठ पुग्नु भएको थियो। प्रतिनिधि सभा विघटन गर्ने ओलीको कदम कोरिन थालेको महागठबन्धनको प्रयास प्रदेशसभाहरूमा यसअघि नै देखिएको थियो। 3 वैशाखमा माओवादी केन्द्रका नेता एवं कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई हटाउने ओली निकट नेता यमलाल कँडेलको प्रयास गठबन्धन बनेकै कारण असफल भएको थियो। त्यहाँ शाहीको पद जोगाउन काङ्ग्रेस, माओवादी र माधव नेपाल समूह एक ठाउँमा उभिएको थियो। एमाले पार्टीको व्हिप विपरीत फ्लोर क्रस गरेकाले ओलीले 5 प्रदेश सांसदलाई निष्कासन गरेका छन्। कर्णालीपछि गण्डकी र लुम्बिनीमा पनि ओली समूहलाई एक्ल्याउने प्रयत्न भइरहेको छ। गण्डकी र लुम्बिनीमा माधव नेपाल समूहका सांसदहरूको भूमिका निर्णायक छैन। यद्यपि बाँकी दलहरू मिल्दा गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीका मुख्यमन्त्री पोखरेलको पद सङ्कटमा परेको छ। यसमाथि लुम्बिनीको घटनाक्रम त झन रोचक बन्दै गएको छ। जसपा लुम्बिनीमा पार्टी केन्द्रको असर पुग्दा 4 सांसद पद मुक्त भएका छन्, जसलाई मुख्यमन्त्री पोखरेलले मन्त्री नियुक्त गरेका छन्। तर पोखरेलकै निकट सांसदहरूले धमाधम राजीनामा दिँदै गठबन्धनलाई सहयोग पुर्याइरहेका छन्। नेताहरूको अनुसार यो गठबन्धन कहाँसम्म पुग्छ भन्ने प्रश्न चित्र भने आइसकेको छैन, तर खास गरी नयाँ सरकार गठनसम्म जान्छ कि के हुन्छ भन्ने प्रश्न उब्जेको छ। यो हेर्न हामीले केही दिन पर्खनै पर्छ।
अहिलेसम्मको घटनाक्रम हेर्दा 27 वैशाखमा प्रधानमन्त्री ओलीले विश्वासको मत नपाउने सम्भावना बढ्दै गएको छ। काङ्ग्रेस र माओवादी केन्द्रले निर्णय गरिसकेको छ भने जसपाको बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षका 16 सांसद पनि विश्वासको मत नदिन तयार छन्।